घाम रेशम जिन्दगी बादल हो दुःख, घाम रेशम जिन्दगी बादल हो दुःख, मनको रेशम सत्य साँचो मनै त हो सुख, मनको रेशम सत्य साँचो मनै त हो सुख। भने जस्तै साथीहरू दर्शन नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को ब्लगमा। अनि साथीहरू यहाँ समक्ष होइन म के भन्न चाहन्छु भने साथीहरू के भन्न चाहन्छु भने म एकदम फिट एन्ड फाइनै छु है साथीहरू, म चाहिँ एकदम आरामै छु साथीहरू। अनि सो I hope यार पनि एकदम आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ होइन साथीहरू मैले चाहिँ आज ब्लग एकदम स्टार्ट गरिरहेको छु। अनि सो साथीहरू होइन स्पेसल त मैले हिजो को दिनमा चाहिँ मैले भ्लग ल्याउन सकिनँ। किन ल्याउन सकिनँ भन्दाखेरि साथीहरू थोरै बिजी भएको कारणले क्या, थोरै बिजी भएको कारणले साथीहरू। अब फेरि दिनभरि पानी आयो त गाइजहरू, पानीले त एकदम धेरै टेन्सन तनाव दिइरहेको छ साथीहरू। अनि त्यही भएर मैले हिजोको दिन चाहिँ भ्लग ल्याउन पाएको थिइनँ गाइजहरू। अनि आज चाहिँ विशेष गरी होइन एकदम दामी गरी घाम झुल्किरहेको छ साथीहरू। अब वर्षौँ वर्षौँ वर्षलाई पुग्ने गरी घाम लागिरहेको छ नि त साथीहरू। अनि so very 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 I am so very happy today है साथीहरू, I am so very happy today. आज चाहिँ म एकदम धेरै खुसी छु साथीहरू, एकदम धेरै खुसी छु, यति धेरै खुसी छु। किन धेरै खुसी छु भन्दा साथीहरू घाम लागेको छ नि त, घाम सोल्टाको दर्शन गर्नु पाएको छ साथीहरू आज। हेलो घाम सोल्टा, how are you? आज चाहिँ एकदम गुड गरेको क्या घाम सोल्टाले, एकदम गुड। कति चाहिँ साथीहरू यस्तो तनाव हुन्छ अनि फेरि आफ्नो त फेरि यस्तै यति बेला के अरे भैँसी पनि दुना छ साथीहरू। अब भैँसी ब्याएदेखिको साथीहरू घाम लागेको होइन, घाम सोल्टाको अनुहारै देख्नु पाएको होइन ब्याएदेखिको। अनि पानी मात्र आएको आएको साथीहरू, पानीको झरी मात्र आएको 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 साथीहरू। टेन्सन। अब बिहानै उठ्यो साथीहरू, गोठमा गयो गोबर सोह्रो, अनि फेरि होइन गोठमा भैँसीको गोठमा गयो गोबर किल्च्यो साथीहरू, सुँगुरको खोरमा गयो लिदी किल्च्यो, अनि घाँस काट्न गयो त्यस्तै हिलो साथीहरू। आमामामामा पिरै पिर पिरै पिर थियो साथीहरू। बल्ल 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 आजको दिन चाहिँ यस्तो दामी घाम लागिरहेको छ साथीहरू। हुन त अब के अरे हामी जस्तो के अरे घाँस काट्नेहरूको मात्र पिर मर्का के अरे भएर हुँदैन नि त साथीहरू। कतिजना मान्छेहरूलाई त अब घामभन्दा पनि पानी मनपर्छ होला होइन। अनि अब तर विशेष गरी चाहिँ त्यस्तै रहेछ साथीहरू। मैले योभन्दा अगाडिको भ्लगमा नि भन्ने राखेको थिएँ साथीहरू, मौसमले पनि के अरे कहिले उयो पाउँदैन भन्छ नि साथीहरू मान्छेबाट। घरि अब पानी पर्दा ए कति पानी परेको भने हिजैसम्म मैले अस्तिको भ्लगमै बनाएको थिएँ। अनि अब घाम लाग्दा साथीहरू त्यस्तै हो, अब मान्छे त हो होइन। अनि साथीहरू अब अहिले चाहिँ म विशेष गरी अहिले चाहिँ स्कुलबाट अघि आएको नि त साथीहरू, इक्जाम हुँदैछ। अनि इक्जाम अब हाफ मात्र हुन्छ, अनि त्यही भएर आज चाहिँ बल्ल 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 घाम लागेको बेला साथीहरू मैले चाहिँ नि के अरे यस्तो दामी गरी घाँस काट्छु भनेर चाहिँ आज चाहिँ म निकै टाढो जाँदैछु। अनि यसो साथीहरू आज चाहिँ मजाले घाँस काट्ने छु गाइजहरू। अनि त्यही भएर बेलैमा अलिक यता आएको छु साथीहरू। अनि त्यस्तै छ पिरोलो ल हौ, यताको घाँस राखेको साथीहरू सबै मान्छेले वस्तु चराउँदो रहेछ साथीहरू। यहाँ घाँस राखेको गाइजहरू सबै त्यहाँ भैँसी कसको यो के गर्नु र, कस्तो कस्तो छिमेकीहरू हुन्छ नि साथीहरू, कस्तो कस्तो छिमेकीहरू हुन्छ। आफ्नै एरिया आफ्नै घर आफ्नै बारीमा लगाउनु नि साथीहरू बारी, यता यता अर्काको अर्काको खेत हुँदी बाटो हुँदी पगा लाउँछन्। अनि वस्तु यस्तोले पाल्छन् साथीहरू, वस्तु त पाल्छन् तर के गर्नु अरूकोमै ल्याएर हेर कति शोषक गर्न सक्या भन्न नमिल्ने साथीहरू। त्यस्तै साथीहरू कसैको आदत त्यस्तो हुन्छ होइन। सो गाइजहरू अहिले चाहिँ म टक्कै जाँदैछु। अब धेरै दिन समयपछि मैले चाहिँ आज एकदम खुसी भएर साथीहरू भ्लग स्टार्ट गरिरहेको छु नि त। यस्तो दामी मौसम है, कति दिन पछाडि मौसम, आजको मौसम चाहिँ यस्तो छ साथीहरू, टर्निङ गरेर ल। जिन्दगी कसरी जिउनुपर्छ भन्ने कुरा साथीहरू ल हेर्नुहोस्, यस्तो पनि हुन्छ अब के गर्नु होइन। अनि अब फाइनली मैले चाहिँ घाँसहरू पनि काटेर ल्याइसकेँ गाइजहरू।
अनि तपाईँहरू चाहिँ अहिलेसम्म के गर्दै हुनुहुन्छ त? हेर्नु त, मैले त घाँस पनि ल्याइसकेँ अनि भैँसीको लागि खोले पनि ल्याइसकेँ साथीहरू। यस्तै छ अब जिन्दगानीमा होइन। अनि अब साँझ साँझ पनि पर्न आँट्यो। अनि घर पुगेर चाहिँ भैँसीको खोले दिनु छ अनि दुहेर त्यो ठेकामा पुऱ्याउनु छ गाईहरू। अब यस्तै पो छ त, र यस्तै हो साथीहरू, के गर्नु आफ्नो जिन्दगी। अब जिन्दगी यत्तिकै जाने पऱ्यो है साथीहरू। घाँस दाउरा गोबर सोर्दै। फाइनली गाइजहरू, म चाहिँ होइन अब घाँसको भारी पनि यहाँ ल्याएर ग्वालीमा राखिसकेँ। अनि यो चाहिँ खस्रे हो साथीहरू। अनि यो खस्रे चाहिँ मैले भैँसीको खोलेको लागि ल्याएको छु। अनि साथीहरू अब घाँस चाहिँ यहाँ रहेको छ। अनि एकदम धेरै पसिनै पसिना पसिनै पसिना भएको छ नि त साथीहरू। अब यस्तो गलेर होइन अब काम गर्दा त कहाँ सजिलो हुन्छ र गाइजहरू, गलेर के गर्नु र। अनि सो साथीहरू अब चाहिँ यो खोले काट्नुपर्छ गाइज। अब यो राष्ट्रपति कराउन थाल्यो है। यो राष्ट्रपति कराएपछि नि उसको आमा कराउन थालिहाल्छ, नकराएछिन अब चाहिँ राष्ट्रपति पनि कराउन थाल्यो साथीहरू। अब यो राष्ट्रपति कराएपछि उसको आमा फेरि सुन्दरी चाहिँ अब चढ्दैछ नि त, ऊ कराउन थाल्यो क्या। सुन्नु ल, हो यस्तो छ। अब बदमास गरिरहेको छ यतिखेर। अनि बच्चाको यो राष्ट्रपति कराएको त उसको आमा त ए कराएर। अनि सो साथीहरू अब साँझको खोले पनि दिने बेला भयो। अनि अब खोले दिएर अनि दुहुनु छ, अनि दिएर ठेक्कामा लान्छ। ए अनि सो गाइजहरू अशेष अशेष यहाँ लु आऊ, मलाई हेल्प गर्ने, यो खोले लगाइजाउँ त। अनि सो गाइजहरू अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ है, यो चाहिँ सुन्दरीको खोले हो। अनि टक्कै यो भएपछि यहाँ चाहिँ सक्कुबिन्डो अनि चटेला सबै मिक्स गरेर यहाँ चाहिँ मकैको पिठो काटेर पकाएको हो नि त साथीहरू, मिक्स गरेर। अब चाहिँ टक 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 सुन्दरीको लागि खोले दिने। अनि दिइसकेपछि चाहिँ त्यसलाई घोप्टा
उठ्छ।
पाइप तान सबै रेडी गरेपछि बोलाउनुपर्छ साथीहरू। खोले पनि खनाइसकेँ होइन। अनि अब चाहिँ चापट लाउनु छ, पिना लाउनु छ, नुन लगाउनु छ, अनि पानी लगाएर चाहिँ अनि सुन्दरी एकदम रेसमा आउँछ गाइजहरू। अनि अब चाहिँ म यहाँ एकदम एकदम स्पिडमा काम गरिरहेको छु नि त गाइजहरू होइन। अनि मैले भनेको त सुनिनँ नि, फ्रिजमा लागेको भन्दैछ,
जान्छ र बहिनी।
सास जान्छ होइन नि, जिन्दगी छाती चढेर आइसक्यो क्या घाममा। अनि त्यही भएर त अब
होइन हौ, यो त
साथीहरू यो एकदम चिसो के अरे फ्रिजमा लगाएर खाउँ भनेको लगाएन सेउडाले, अब गाह्रो भयो साथीहरू, ठिकै छ होइन। अनि अब यहाँ नुन लिएर नुन
तर त्यहाँ बसेर खोलो खेल्नु।
खोले ल्याइदिएछु त हुन्छ अहिले एकछिनमा काट।
अस्तिको बुढो बोलेको दोकान
भाइ अशेष पिना पनि सिद्धेछ गाइजहरू होइन, यो पिना पनि सबै लगाइदिउँ न त। ल त
ए मलाई छोरीको
हेर यो,
लगाउने मान्छे आउँछ। काट्ने मान्छे
ल त गाइजहरू होइन, खोले भयो अनि चापट पनि लगाइयो, पिना पनि अनि नुन।
यहाँ कति
अब पानी बगिरहेको छ साथीहरू, चिसो पानी होइन। यो चाहिँ समसलको गाइजहरू। अरू चाहिँ के भन्दाखेरि नि साथीहरू, समसलको पानी चाहिँ एकदमै फ्रिजलाई एकदम जितिदिन्छ क्या साथीहरू, त्यस्तो चिसो आउँछ गाइजहरू, त्यस्तो चिसो है।
मुख लगाएको मैले यो
ल देख्न सक्नुहुन्छ। लु भयो भाइ, पानी जाऊ त मार जाऊ। ए एकछिन ल, सुन्दरीको जिउ पखाल्नु पर्यो नि त हो एकछिन है। अनि सो गाइजहरू, ए मैले यहाँ के अरे खोले चाहिँ मस्नु भ्याइन साथीहरू, अहिले फेरि त्यसले त गर्छ नि त होइन। ए अनि सो गाइजहरू, मैले चाहिँ अब खोले पनि स्टिर गरिसकेँ नि त साथीहरू। स्टिर भनेको चाहिँ के भन्छ यसलाई, गोलिसकेँ। अनि सो अहिले चाहिँ म सुन्दरी लिन जाँदैछु गाइजहरू, एकदम गाह्रो भइरहेछ। अनि अब अस्तिको पानीले गर्दा साथीहरू, पानीमा त भिज्दै काम गर्नु परेकोले गर्दा नि साथीहरू रुगा लागिरहेछ। ए प्रभु, यो सुन्दरीको गति हेर्नु त साथीहरू, हे प्रभु, तँलाई अघि नुहाइदिएको होइन? लु भुँडी खोक्रो परेछ आज, दुई तिनचोटि सारेको यो आज भोलि साथीहरू यो यस्तो घाँस त गोठमै काटेर दिने बानी भएर नि त्यति चर्न जान्न छोडिसक्यो। अनि काटेको घाँस मात्र बाहिर निकाल्यो भने खासै चर्नै मान्दैन, अनि भुँडी खाली छ। अनि साथीहरू अब यसलाई चाहिँ खोले खाँदा खाँदै यसको अब जिउ पनि पखालिदिनु पर्नेछ होइन, अनि नत्र दुध दुरा एकदम धेरै हिलाउँछ। सो गाइजहरू अब यहाँ आउँदैछ, यसलाई म थोरै जिउ पखालिदिन्छु। त्यो अघि बिहान नुहाइदिएको र अघि एकचोटि सारिदिएको भए चाहिँ अलिकति हुन्छ कि केही भोकै छ हौ यो, तर आज घाँस अलिक धेरै धन्न काटेको छुइनँ चाहिँ।
भर्नु पर्यो नि, पर्नु पर्यो।
यता चाहिँ साह्रै हिलो लाउँछ क्या यसले, टाउकोतिर त नभिजाइदिउँ भनेको पर्छ। छोरो मम्मीलाई पानी भयो भन्नु त,
म पानी खाने।
पानी भयो है। अहिले चाहिँ गाइजहरू यहाँ हाम्रो के अरे ल सानो भाइहरूको साइकल रेसिङ हुँदैछ।
बाबा बाबा, म पनि खेल्छु।
ल रेडी हो?
बाबा बाबा बाबा, म पनि खेल्छु।
के चल्छ, रेडी हो? ल 1 2 3 गो स्टार्ट। ल हो हो हो, ल ल ल स्टप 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 स्टप। आमा को त उचाल्ने, फेरि उचाल्दिनँ त। अङ्किताको खतरा त फेरि उचाल्ने उचाल्ने। हाम्रो राष्ट्रपति चाहिँ साथीहरू आज कति दिनको भयो भन्दाखेरि ठ्याक्कै होइन 28 29 भनेपछि 16 दुना 32, लगभग कति दिन भएछ साथीहरू? 16 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 29 14 दिन भएछ है साथीहरू। आज हाम्रो राष्ट्रपति चाहिँ टक्कै 14 दिनको यत्रो भएको छ है राष्ट्रपति गाइजहरू। त्यसरी होइन, उयो के फोन लडाउनुपर्छ। फाइनली गाइजहरू मैले चाहिँ अब भैँसीको दुध पनि दुहिसकेँ। अब यसलाई चाहिँ के अरे ठेकामा डेरीमा पुऱ्याउनु छ साथीहरू होइन। अब किनभने डेरीमा चाहिँ 6:30 अथवा 7 बजीसम्म पुऱ्याउनु पर्ने हुन्छ साँझको। भाइ थाल ल्याइदेऊ त अशेष।
खानुमा यति साह्रो होला।
ल त साथीहरू, आजको मेरो भ्लग चाहिँ यहाँहरू समक्ष यति नै सो गरेँ। अनि आजको मेरो यस भ्लग चाहिँ यहाँहरूलाई कस्तो लाग्यो है कमेन्ट गर्नु होला साथीहरू।
Bye bye, see you.
अनि भोलि भेट्ने बाचाका साथ आज चाहिँ यहाँहरू समक्ष बिदा हुन चाहन्छु। Anupam, bye bye, see you.